प्रचण्डले भारतबाट ल्याएको एउटा मुर्रा राँगो भ्यागुते रोगले मर्‍यो, क्याबिनेटमा भावुक भए मन्त्री। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला उपहार स्वरूप पाएको मुर्रा राँगोमध्ये एउटा मरेको छ। भारतले नेपाललाई दिएको 7वटा राँगा पोखरा स्थित राष्ट्रिय प्रजनन कार्यालयमा राखिएको थियो, जसमध्ये एउटाको मृत्यु भएको छ। कार्यालयका वरिष्ठ पशु अधिकृत तथा सूचना अधिकारी डाक्टर महेन्द्र मल्लका अनुसार गएको साउन 30 गते नै एकवटा मुर्रा राँगा मरेको हो। उक्त राँगाको पोस्टमार्टम समेत गरिएको छ। एउटा मुर्रा राँगो साउन 30 गते नै मरेको हो। पोस्टमार्टम रिपोर्टमा भ्यागुते रोगका कारण मृत्यु भएको देखिएको छ, उनले भने। अन्य राँगाको पनि स्वास्थ्य परीक्षण गरिएको थियो, अरू सबै स्वस्थ छन्। मुर्रा राँगा मरेका बारे कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुसन्धान समेत गरेको थियो। मन्त्रालयका सहसचिव डाक्टर पशुपति ढुङ्गानाको नेतृत्वमा अनुसन्धान टोली खटेको थियो। उक्त टोलीले स्थलगत अनुसन्धान समेत गरिसकेको डाक्टर मल्लले जानकारी दिए। पूर्व प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतले 15 मुर्रा राँगा दिने घोषणा गरेको थियो। करिब 2 वर्ष अगाडि 2080 मङ्सिरमा भारतबाट ल्याएर 7वटा मुर्रा राँगा पोखरामा राखिएको थियो। बाँकी 5वटा लहान र बाँकेमा रहेको राष्ट्रिय पशु प्रजनन कार्यालयमा 3वटा राँगा राखिएको छ। पछिल्लो मन्त्री परिषद बैठकका बेला कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारीले मुर्रा राँगो मरेको जानकारी भावुक मुद्रामा मन्त्रीहरूलाई सुनाएका थिए। एक मन्त्रीका अनुसार अधिकारी विभागीय मन्त्रीका रूपमा भएर पनि हुन सक्छ मुर्रा राँगोको निधनमा शोकमग्न देखिएका थिए।